भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आज हामी अपरा एकादशीको महिमा स्वयं भगवान श्री कृष्णले युधिष्ठिरलाई ब्रह्माण्ड पुराणमा बताउनु भएको छ। त्यसको सरल अनुवाद, सरल नेपालीमा अनुवाद आज यस पावन एकादशीमा प्रस्तुत गर्ने जमर्को छ। एक दिन युधिष्ठिरले जनार्दनलाई सोद्धछन्, ज्येष्ठ महिनाको कृष्ण पक्षमा पर्ने एकादशी कुन हो भनेर यस एकादशीको महिमा सकल वर्णन गर्न अनि हरिको कृपा सरसंक्षेपमा बुझाउन युधिष्ठिरले श्रीकृष्णसँग आग्रह गर्दछन्। श्रीकृष्णले बडो आदर अनि प्रेमका साथ उजागर गर्दछन्, राजा, तपाईले राम्रो प्रश्न सोध्नुभयो। यस प्रश्नको उत्तरले समग्र मानव समाजलाई नै कल्याण गर्नेछ। यस एकादशीको काव्यात्मक रसभक्ति प्रसङ्ग अनि पावन कृपाले समग्र मानव जगतको कल्याण हुने श्रीकृष्णले बताउनुभयो। कृष्णजीले थप्दै जानुभयो, हे राजन, ज्येष्ठ महिनाको यस पावन एकादशी अपरा एकादशी हो। यस एकादशीमा व्रत राखेर महिमा गर्ने भक्त विश्वमै विख्यात हुनेछन्। गौहत्या, ब्राह्मण हत्या, भ्रूण हत्या र परस्त्री गमन जस्ता महापाप पनि यस एकादशीको व्रत र भक्ति अनि प्रायश्चित गर्नाले कट्नेछ। ब्राह्मणको वास्तविक अर्थ कुनै जात, धर्म वा थरसँग सम्बन्धित नभइकन ज्ञानको प्राप्तिका लागि परेका सबैलाई ब्राह्मण श्रेणीमा गणना गरिएको सार अवगत गराउँछौँ। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, ती व्यक्तिहरू जसले गलत बयान दिन्छन्, त्यो सत्यको पक्षमा नलागी असत्यका लागि षड्यन्त्र गर्दछन्, तिनीहरू अत्यन्त पापी ठहरिन्छन्। वेद गलत व्याख्या गर्ने या पढ्ने, आफ्नो कर्तव्य नगर्ने, आठलाई अरूलाई ठग्ने पेसा गर्नेहरूलाई महापापी श्री हुने श्रीकृष्णको भनाइ छ। यी सबै महापापीहरूले आफ्नो पापको प्रायश्चित गर्न यस एकादशीमा भक्तिभाव अनि हरिको शरण पर्न सक्ने श्रीकृष्णको भनाइ छ। हे राजन, म अपरा एकादशीको थप वर्णन गर्दछु। श्रीकृष्णले भन्दै जान्छन्, युधिष्ठिर श्रवण गर्दै जान्छन्। कार्तिक मासमा पुष्कर क्षेत्रमा दैनिक 3 पटक स्नान गर्दा झैँ, माघ मासमा प्रयाग क्षेत्रमा स्नान गरे झैँ, बनारसमा शिवरात्रिको दिनमा आराधना गरे झैँ, गयामा पितृलाई पिण्डदान गरे झैँ, सिंह राशिमा बृहस्पति प्रवेश गर्दा गौतम नदीमा पवित्र स्नान गरे झैँ, केदारनाथमा शिवको दर्शन गरे झैँ, कुम्भपलामा बद्रीनाथको दर्शन गरे झैँ, कुरुक्षेत्रमा स्नान गरेर गौ या कुञ्ज दान गरे झैँ अपरा एकादशीको व्रत बस्नाले पुण्य प्राप्त हुनेछ। यस दिन व्रत नबस्नेहरू फेरि धरतीमा जन्म हुनुपर्ने बाध्यता रहन्छ। परमात्मा लिनका लागि यस दिनको महत्त्व धेरै रहेको छ। यस दिन त्रिविक्रमको आराधना गरिन्छ। पाप मोचनी अनि प्रायश्चितका लागि यस एकादशीभन्दा महत्त्वपूर्ण अन्य तीर्थहरू कमै पाइन्छन्। अपराको अर्थ हो अनन्त या सीमा नभएको। यस एकादशीको महिमा अनि फल अपार भएकाले नै यस संज्ञा प्रयोग गरिएको हो। यस एकादशीको विभिन्न अन्य नामहरू पनि छन्, जस्तै जलक्रीडा एकादशी, भद्रकाली एकादशी इत्यादि। बिहानै उठेर सूर्योदय अगावै स्नान गर्ने, भगवान विष्णुलाई तुलसीको पात, धूप अनि बत्ती बाल्ने, भगवान विष्णुका मन्दिर दर्शन गर्ने, मन्दिर परिसर या घरमा सबैजना मिलेर वाचकको मुखारविन्दबाट अपरा एकादशी महात्म्य श्रवण गर्ने गरिन्छ। व्रतालुहरूले फलाहार मात्र सेवन गर्ने या कहीँ कतै निर्जलसम्म पनि व्रत दिने गरिएको पाइन्छ। तथापि एकादशी महात्म्यको श्रवण।
पक्षात फलाहारका रूपमा कन्दमूल ग्रहण गर्न उचित मानिन्छ। यस एकादशीमा अन्न सेवन अनि शरीरमा तेलको प्रयोग नगर्न सल्लाह दिइन्छ। यी सबै कुराहरूको वैज्ञानिक महत्त्व पनि उत्तिकै छ। स्मरण रहोस्, एकादशी व्रतमा खानाको मात्र नियन्त्रण नभई नकारात्मक सोच र तनावको नियन्त्रण गर्दै परमात्मा हरिमा चित्त लगाउन जरुरी बताइन्छ। विष्णु सहस्त्रको पाठ एकादशीमा अपरिहार्य छ। भजन कीर्तन अनि पवित्रताको साथै भक्तिभावको सामिप्यमा यस एकादशी गुज्रियोस्। यस एकादशीको अनुग्रह सबैमा रहोस्। त्यति भयो कि।